हेलो नमस्ते फ्यापुलो, म Basant Tamang, welcome to my channel Basant Vlogs. र मलाई आशा छ तपाईँहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर। आज चाहिँ हामी जयगाउँ जाँदैछौँ, प्रीति र म। र हामी चाहिँ कालिम्पोङबाट हिजो आएको थियो सिलगढी है। सिलगढीको वेदर पनि दामी छ। हिजो एक दुईवटा कामहरू गऱ्यो, बजारको सपिङहरू गऱ्यो हल्का फुल्का, अलिअलि घरको सामानहरू एक दुईवटा। अन्त अब चाहिँ हामी जयगाउँ जान्छ, जयगाउँबाट फेरि फर्किन्छ हामी सिलगढी नै। आज चाहिँ हामीले यहाँनिर एकछिन बाख्रीकोटमा ब्रेक गरिरहेको छ। अब यहाँ अलिकति बिहान खाजा नखाइकन आएको, अब हामी यहाँ चाहिँ खाने हो। भाइ उयो पाउँछ है लच्चा, दामी पाउँछ अरे यहाँ हो। यहाँ चाहिँ प्युरी आगोमा, अब आगोमा पकाएको कस्तो हुन्छ होला अब लच्छा। अब हामीले रेडी भइसक्यो हो, अब टक्कै खाएर चाहिँ फेरि हिँड्नुपर्छ यहाँबाट। यो टेबलमा बस्छ हामी। यहाँ चाहिँ मजाको रहेछ नि त, तपाईँ उता उता भ्यूहरू पनि हेर्न सक्ने रहेछु
कस्तो मजाको है।
मजाले हो। यतापट्टि पनि चियाबारी, उतापट्टि चाहिँ जङ्गल रहेछ, तर मजाले क्या अब चियाबारीको बिचमा बसेर चाहिँ अब लच्छा परेठा खाँदा कस्तो मजा आउँछ होला, हेरौँ कतिको मिठो रहेछ होइन। अब मेरो आएछ कि ब्रेकफास्ट चाहिँ, यो चाहिँ रहेछ तपाईँको गुन्द्रुक र काँक्राहरू मिक्स भएकोहरू, यो आलु पोटलको सब्जी, चटनी, लच्छा पराठा, टी, यो चाहिँ के हो छोला चना रहेछ मिक्स। म खाएर टेस्ट गरेर भन्छु ल। खाएँ मैले, आमामा लाजवाब रहेछ। एकछिन खाँदैछु अहिले। नागाला फुङ पनि आयो हाम्रो अम्लेट। हामी चाहिँ अब 170मा चाहिँ भरपेट, अब यति साह्रो मिठो, यति साह्रो टेस्टी है, फ्रेस भाइले आँखाको अगाडि बनाएर प्लाटप्लुट प्लाटप्लुट बनाएर दिइहाल्दो रहेछ। यहाँ भाइको दोकान चाहिँ हो। भाइ thank you ल।
हुन्छ दा।
यहाँ आउँदा चाहिँ के गरेर आउनुपर्छ?
यहाँ आउँदा कि अब आउनुहोस् न, यही ढाबा दोकानमा आउनु भने चाहिँ लाउरे ढाबाको अपोजिट छ, उहाँ छ लाउरे ढाबा देखिराख्नु भएको छ है।
यहाँ आउनु भयो भने चाहिँ तपाईँहरू लौरे ढाबा रहेछ उता अपोजिट, लौरे ढाबाको अपोजिट यतापट्टि आउनु भयो भने चाहिँ भाइलाई भेटिहाल्ने रहेछ है। आएर खानुहोस्, टेस्ट गर्नुहोस्, मलाई त मन पऱ्यो। अबदेखि यो बाटो ओहोरदोहोर गर्दा चाहिँ म बिहान ब्रेकफास्टहरू गर्नु छ भने चाहिँ यहाँनिर गर्छु। ओके भाइ ल, thank you ल, भेटौँ फेरि ल। त्यो जाउँ ल, अब निक्ल्यो हामी यहाँबाट। हवस् हुन्छ, thank you. मजा आयो खाना, ओभर मिठो रहेछ, रोटीहरू लच्छाहरू फ्रेस। अब यहाँबाट कति घन्टा लाग्छ थाहा छैन जयगाउँ, भाइलाई सोद्धा 3 घन्टा जस्तो लाग्छ भन्दै थियो, बिस्तारै नै जानुपर्छ। जाउँ त त्यसो भने। सुल्कापाडा टोल प्लाजामा आइरहेको छु अहिले म, एकछिन रोकिरहेको छु यहाँनिर। अन्त यहाँनिर चाहिँ भाइले मलाई एउटा ट्याग लगाइदिने रहेछ। अब मलाई चाहिँ अब त्यो लाइफ टाइम होइन भाइ, लाइफ टाइम होइन हो, त्यो टोलमा जानेको लिए पैसा पेमेन्ट नै गर्न चाहिए,
हाँ, लाइफ त्यो अनलाइन पे करना पड़ेगा आपको, रिचार्ज करना पड़ेगा
अनलाइन रिचार्ज गर्नुपर्ने रहेछ। त्यहाँदेखि चाहिँ यो टोलमा जानु कहीँ पनि अल ओभर इन्डिया है, दिल्ली कलकत्ता कहीँ पनि जानु सक्छ होइन।
ऑल ओभर इंडिया।
यसको चाहिँ मैले 500 पे गरेको छु। यसमा ब्यालेन्स पनि हुन्छ है, कति हुन्छ?
100।
100 हुन्छ अब ब्यालेन्स। नतुन ट्याग लगाइदियो अब मलाई भाइले, अब प्रब्लम हुँदैन अरे, गाडी सर्ट सर्ट मात्रै छिराउने अरे अब। डन। यहाँको नजारा चाहिँ यस्तो चाहिँ। अहिले चाहिँ अब यताको हाइवे चाहिँ अब दामी बनाएको रहेछ, एकदम मक्खन। पहिला आउँदा अलिक गाडीको पनि डिस्टर्ब थियो, अहिले चाहिँ अब राम्रो बनाएको रहेछ। ल मेरो चाहिँ सक्सेस भयो, सबै फाइनल हो। अब तपाईँहरूलाई देखाउँछु त्यहाँनिर कसरी खोलिँदो रहेछ गेट है। अब ट्याग लाग्छु, यहाँ भाइले लगाइदिएको छ, भाइले राम्रो आइडियाहरू दियो, मलाई खुसी लाग्यो। ओके भाइ, thank you, मिलेंगे नेक्स्ट टाइम। ओके बाई। ल अब म देखाउँछु तपाईँहरूलाई ल, प्रीतिलाई पौडी लाउँछु कि। अरे कसरी खोलिँदो रहेछ फास्ट्याग, अब खोलिन्छ कि खोलिँदैन हेरौँ है। Thank you. Tag खुल्यो, तर अलिक ढिलो खोलिँदो रहेछ ट्याग गेट
ए तिम्रो नम्बर त रिड गर्नुपर्छ होला नि त हौ अन्तखेरि।
होला सायद है। गरौँ म एकछिन अब त्यहाँ बाहिरनिर बसेर सलक्क।
अँ।
हामी चाहिँ जयगाउँ आइपुग्यो। अन्त यहाँनिर आसिङले चाहिँ यता खासमा यहाँ बस स्ट्यान्डको त्यहाँनिर आउनु भन्नुभएको थियो मलाई कि, तर म चाहिँ परैसम्म गएँ हो। आसिङ लिनु आइरहनु भएको रहेछ, यहाँ अगाडि जानुहुँदैछ। आसिङ अगाडि अगाडि स्कुटीमा जानुहुँदैछ। हामी भर्खरै आसिङकोमा आएर चाहिँ चिल्ट अब हो जुस भुटानको खाँदैछ। हाम्रो आसिङ चाहिँ यता हुनुहुन्छ। आसिङको च्यानल पनि हेर्नु भएको होला तपाईँहरूले, मोक्तान भ्लग्स भन्ने।
सो फापुला तपाईँलाई टाँसी दिने है।
यहाँ हाम्रो नानी टपुला मात्रै भन्छ फेरि नानीले हो। अब एकछिन हामी यो जुसहरू खाँदै गरौँ, हेर्दै गरौँ के के हुन्छ। खुसी भयो त जुस खाएर। अब आसिङ र म चाहिँ एकछिन माथि निमा लामो बहिनीकोमा जाँदैछ। मलाई चाहिँ किन आएको भन्दाखेरि चाहिँ यसो युट्युबको एक दुईवटा आइडियाहरू पनि लिनुको लागि, किनभने म फर्स्ट फर्स्ट भर्खर स्टार्ट गरेको हो, त्यसले गर्दा त्यति आइडिया छैन मलाई। त्यसले गर्दा आसिङ र म चाहिँ जाँदैछु। केमा जानु आसिङ? केमा जानु? स्कुलमा जाउँ जाउँ है।
स्कुटीमा जाउँ है। स्कुटीमा।
ल अब हामी जाँदैछौँ, तपाईँहरूलाई अलिअलि बाटोहरू पनि देखाउँदै गर्छु। तिमी बस्दै गर्ने हो? ल बाई बाई। आसिङ र म मात्रै जानु आँटेको थिएँ, तर अहिले चाहिँ प्रीतिलाई पनि जाउँ भने हामीले प्लान चेन्ज भएर चाहिँ हामी तिनजना जाँदैछ अहिले निमा लामो बहिनीलाई भेट्नुको लागि।
प्लान चेन्ज भयो।
त्यही अब एक दुईवटा युट्युबको आइडियाहरू अघि पनि मैले भनेको थिएँ तपाईँलाई, नलेज छ, अब आसिङलाई पनि नलेज छ, त्यसले गर्दा चाहिँ अब त्यही कारण भेट्नु नै आएको थिएँ आसिङ र बहिनीलाई। जाउँ आसिङ, हाँक्नुहुन्छ आसिङ?
होइन हाल्नु फेरि ठुलो चलाएको छैन मैले।
बस्नु अगाडि बस्नु बस्नु।
फर्चुनर त भनौँ भने आजै हो फर्स्ट टाइम म चढेको।
ल आसिङ बोल्दै गर्नुहोस् अब त। आसिङ अब बोल्दै गर्नुहोस् नि,
ल त म चाहिँ अब फर्चुनरमा फर्स्ट टाइम चढेको आजै हो, भान्जाको फर्चुनरमा है। आजसम्म चढेको थिएन म।
ब्याक गर्नुपर्छ होला आसिङ होइन कि यताबाट
अनि ब्याक गरौँ
सिधै होइन आसिङ?
यता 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 पनि जान्छ। अघि यताबाट ल्याउनु गएको थिएँ नि म चाहिँ खासमा।
ए हजुर हजुर।
यो चाहिँ त्रिवेणी टोल रोड नम्बर 1 भन्छ।
ए यहाँ चाहिँ
रोड नम्बर 1 त्रिवेणी टोल। भान्जी घर आइपुग्न आँट्यो है, निमा लामाको घर। बच्चाहरू खै आजकल अब
नानीहरू साह्रै छ फेरि है,
गाडी बचाएर हिँड्नुपर्छ, मान्छे बचेर हिँड्दैन।
छ्यासो छोयो भने फेरि गयो।
त्यो पनि गयो हो नि, अनि साह्रो पर्छ नि त। आइपुग्यो, गाडी साइड गर्दैछ टक्कै सेपेर। जाउँ जाउँ, एकदम ओके। निमा लामाको घरमा पसिसकेँ है, भान्जीको घरमा पाहुना लिएर। भान्जी, ए दिदी, ए दिदी, भान्जी, जो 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 यही हो तपाईँको प्यार। अरू कालिम्पोङबाट आएको। यस अन्त अनि खोइ त अन्त भनिदिइहाल्न त, खै है यहाँ आइज, आयो भन्दैन त अनि। ला अब यो अब यस्तै हुन्छ। यो चाहिँ माइली छोरी, निमा लामाको बहिनी। यो चाहिँ अर्को चाहिँ एउटा छ लुटी, कहाँ गयो त्यो चाहिँ? त्यो चाहिँ क्लास गर्दैछ, इक्जाम चलिरहेछ अनलाइन।
आज चाहिँ अब एकदमै खुसी लागिरहेको छ मलाई चाहिँ, आसिङलाई पनि भेट्न पायो, हाम्रो बहिनीलाई पनि भेट्नु पायो। अब एक दुईवटा के के कुराहरू बातचितहरू माग्छु, सोध्छु, हेरौँ के के हुँदो रहेछ।
होइन, सबै कुरा आफूले जानेको हुँदैन है, हेरेर सिक्नुपर्छ, अब या त सोधेर सिक्नुपर्छ होइन।
हजुर हजुर हजुर।
सबैबाट अब भन्छ नि एउटा बुन्द बुन्द से सागर होता है भन्ने पारा, त्यस्तै हो। यस ल आसे भेना यो चाहिँ।
अब यहाँ यो बहिनीलाई चाहिँ अब भेटिहालेँ। अब बहिनीलाई, बहिनी आसिङ, हामी चाहिँ अब पर आसिङको घर जाँदैछ यहाँ यता।
हेलो।
यो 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 यही गर त, तिनजना खिच न, तिनजना। यो चाहिँ हाल्नु फोटो,
अन्त यहाँ चाहिँ आनी हुनुहुँदो रहेछ,
दुइटा हालिदिन्छ भने क्रप गरेर।
होइन मलाई
यता हाम्रो अगु, हाम्रो बहिनीको आपा र आमा, पर चाहिँ प्रीति।
ए भ्लग गर्नुभएको म त खिच्नु पो आँटेको रहेछ भनेको।
जाउँ है त्यसो भने हुन्छ
अब सबैजना ब्लगर है, ब्लगर है, भेट भएपछि यस्तै हो, सबैको हातमा क्यामेरा।
जाउँ।
अब आउँदैछ
अब बहिनीलाई चाहिँ पर लिएर जाँदैछु म। पर चाहिँ अब हाम्रो आसिङकोमा चाहिँ अब लन्च रेडी छ अरे, त्यसले गर्दा लगेर
ल
लन्च गर्नु लागि।
जाँदैछु। प्रीति, म,
पनिर पनि बनाएको छ,
के चिकन बनाएको छ।
आसिङ, बहिनी, हाम्रो प्यारो बहिनी।
कता कता भन्नु पर्दैन
अब ड्याङ्की ड्याङ भात खाएको होला अब देखाउनु भने होइन।
आसिङले मासु खान्छ होइन, के छैन।
छ मासु चिकन छ।
तपाईँहरूले अब निमा
यहाँ हेर्ने,
निस्किएको म त खाँदैन।
लामु ब्लग हेर्नुहुन्छ होला है, हेर्नुहुन्छ भने थाहा छ नि, तपाईँले हेर्नुभयो भने चाहिँ देख्नुहुन्छ।
यहाँ हेर्ने हेर्ने हेर्ने,
अब आसिङको पनि तपाईँहरूले देख्नु भएको छ ब्लग।
खुट्टा पस्छ, मेरो खुट्टा पस्यो अहिले।
हाम्रो यहाँ जो जो चाहिँ नयाँ हुँदो रहेछ है युट्युबमा, अनि के अरे त्यही भएर अब हामीलाई अब जो जो यत्रो टाढोबाट पनि भेट्नु आउनुभएछ हामीसँग होइन, राम्रो लाग्यो, खुसी लाग्यो हामीलाई। अन्त तपाईँहरू पनि नयाँ जो जोलाई यता युट्युबमा देख्नुहुँदैछ है, अलिकति सपोर्ट गर्नुहोस् है, हेरिदिनुहोस्, भ्यू गरिदिनुहोस्, रमाइलो लाग्छ आफ्नो आफ्नो हेर्दा होइन भन्नु त।
लाने जाउँ यो,
म पनि अझै राम्रो गर्ने कोसिस गर्छु, तपाईँहरूले धेरै माया गरिदिनु भयो भने है मोटिभेट
म त यति ख्यालै गरेको छैन,
जति हेर्नुहुन्छ त्यति अफोर्ट पनि बेसी
हुन्छ।
ख्यालै गर्दैन, पानी त हाल्दैन,
हुन्छ होइन, अन्त मोटिभेट पनि हुन्छ भ्युजहरू आएर होइन, राम्ररी यो नम्बर्सहरू यो भयो भने त्यही हो है।
फोन गर्दै राम्रो हुन्छ।
अन्त हेरिदिनुहोस् होला हाम्रो जोजोको भ्लग।
यस्तै छ अब।
आसिङकोमा चाहिँ आज हामी खाना खानु आएको, अब हेरौँ के बनाउनु भएको छ।
के गर्नु अरे नानी?
लन्च खानु आँटेको।
तिमीले खाँदैनौ अन्त?
खान्छु।
सँगै खाउँ ल, जाउँ।
हुन्छ।
अब चाहिँ अब लन्च गर्नु आँटेको हामी चाहिँ। ऊ निमा लामा बहिनी सिरियस छ हो खाना ल्याउनुको लागि। ऊ
मैले चाहिँ खाना पस्किदिएको जोजो र भाउजूको लागि।
हो सकाइहाल्दो रहेछ, केटी राम्रो रहेछ। म त घमण्डी होला सोचिरहेको थिएँ, तर एउटा पनि छैन रहेछ घमण्डी, दामी रहेछ।
मलाई जसले पनि भन्छ त हेर्दै क्या हो, पुरा फुर्की घमण्डी चुच्ची भन्छ हो, तर त्यस्तो छुइनँ नि म।
छैन रहेछ। अब यहाँ आएर आज चाहिँ मैले लाइभ भेट्नु पाएँ है, अस्ति दिन भेट्छु भनेर सोचिरहेको थिएँ, तर भेट्नु पाउँदा चाहिँ ओभरै खुसी लाग्यो, दामी लाग्यो अब एकदमै क्या, आफ्नै फ्यामिली जस्तो ट्रिट है। आमा आप्पाले नि अब आमा आप्पालाई पनि गएर भेटेँ, एकदमै अब खुसी लाग्यो मलाई। ल अब यहाँ अब आसिङले दालहरू हालिदिने हुँदैछ। हाम्रो यहीँ मोक्तान ब्लक आसिङ चाहिँ खाना खाएरै खाना खाने गरी ल्याउनु भन्नुभएको थियो हामीलाई चाहिँ, अनि त्यसले गर्दा हामी खाना खानु बस्नु आँटेको छ है, खाना खानै बसिरहेको छ। तर आसिङले चाहिँ पुरै मेजबान गर्नुभएछ। अब मैले चाहिँ अलिकति ठिकै गर्नु नि आसिङ, त्यस्तो डरलाग्दो पर्दैन भनेको थिएँ, पुरै म देखाउँछु तपाईँहरूलाई।
आसिङले चाहिँ नि घरमा कहिले ननभेज बनाउनु हुँदैन कि, अन्त अहिले चाहिँ बनाउनु पर्छ। त्यही भएर मैले बाटोमा सोधेको सोधेँ मासु छ कि छैन भनेर, त्यही कारण हो। तर मासु पनि रहेछ, पनिर पनि रहेछ, सबै रहेछ आज।
त्यही त मैले भनेँ नि आसिङ चाहिँ, आसिङले चाहिँ खानु हुँदैन अरे मासुहरू केही पनि होइन, अन्त नबनाउनु पर्थ्यो भनेको थिएँ नि मैले, हुन्छ अरे।
हजुर अँ, त्यही त म आज छक्क पऱ्यो भनेर।
देखाउँछु ल म के के बनाउनु भएछ आसिङले। स्पेसली दही पनि रहेछ हो, के के छ आज? दही, यो चिकन रहेछ, यतानिर पनिर, यता रायोको साग, के सब्जीसँग मिक्स छ, यता दाल, यहाँनिर चाहिँ अब स्यालेड।
खाने म सर्दी लगाएर चाहिँ कोही खान्न होला।
ल हामी बसेर खाउँ है।
त्यस्तो गर्छ जिउ।
ए आसिङले मजाले लिनु हुँदैछ, बहिनीले, हाम्रो नानीले, ऊ प्रीति पुरा खुसी भइरहेको छ दहीहरू मासुहरू भेटेर हो। म पनि खाँदैछु। ए हो मैले खाएँ अब, मोबाइल बनाइदिनु भएछ खाना पनि। अब खाना खाइहाल्छ है। खाना खाएर अब ट्याममै भयो हामी अब हो। तर अब ठुल्ठुलो युट्युबरहरू हुनु चाहिँ साह्रो छ यहाँ, हेरिहाल्नुहोस्। इन्भिटेसन आउँदो रहेछ हो, इन्भिटेसन आउँछ हो, ठुल्ठुलो युट्युबरहरू हुनु चाहिँ हो।
मोक्तान ब्लग चाहिँ लेखिदिएको अन्त।
बहिनीको नि आएको आएको, यता आसिङको नि आएको आएको, मेरो पनि आउँछ होला कहिले, म चाहिँ तब आउँछ होइन।
होइन त्यस्तो आउँछ आउँछ।
यहाँ बिचरा भाइहरू चाहिँ कार्ड ल्याइरहेको रहेछ हो। अब मलाई पनि ल्याइदिनु ल भाइ, मेरो कालिम्पोङ हो, ल्याइदिने। कन्टेस्टेन्ट चाहिँ यहाँ उभिरहेको छु नानी,
त्यही हो यहाँ छोरी।
मोडल, अब मोडलिङ होइन, मोडलिङ हो, मोडलिङ है।
फर्स्ट टाइम
त्यसको लागि चाहिँ नानीको पनि रहेछ हो। अब नानीलाई नै हेर्नु पाउँछ हामीले युट्युबमा। यो कार्ड चाहिँ किन आएको थाहा छ तपाईँहरूलाई? यो कार्ड चाहिँ किन आएको भने तपाईँहरूको सपोर्ट र तपाईँहरूको मायाले गर्दा आएको है। त्यही कारण यसरी नै सपोर्ट, यसरी नै माया दिनुभयो भने तपाईँहरूको एउटा लाइक, एउटा भ्युजले गर्दा यसरी हाम्रो पनि एउटा इज्जत बढ्छ, रेस्पेक्ट बढ्छ है, तपाईँहरूको मायाले गर्दा खुसी लाग्छ। ल अब चाहिँ आसिङको घरबाट चाहिँ हामी निक्लिँदैछ। अब खानासाना ड्याममै मिठाईदेखि लिएर के के खाए खाए अब आसिङले बस्नु कि बस्नु भन्नुहुँदै थियो है। अब मेरो चाहिँ एक दुईवटा काम छ सिलगढीमा, त्यसले गर्दा अहिले नै फर्किँदैछु म है। यहाँ हाम्रो बहिनीले के भन्नुहुन्छ अरे,
अन्त अब के हाम्रो जोजो के गर्नु पुरा हाँस उठ्दैछ मलाई।
हुन्छ भन्नुहोस्।
यहाँ जोजो भाउजू चाहिँ अब बस्नु भन्दा पनि नबस्नु हुने अरे एक दिन पनि होइन, काम छ अरे भनेर जानुहुँदैछ, निस्किनु हुँदैछ। सो तपाईँहरू पनि अब अहिले यो भिडियो हेर्नुहुँदैछ भने है हाम्रो जोजोलाई अलिकति सपोर्ट दिनुहोस्, माया दिनुहोस्, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। त्यो सब्सक्राइब गर्दा केही पनि जाने होइन, होइन। सो एउटा काइन्ड अफ होइन आफ्नोपन हुन्छ नि त है। सो त्यही भएर thank you so much हाम्रो जोजोको भिडियोलाई होइन हेरिदिनुको लागि यहाँसम्म जोजोले हेर्नुहुँदैछ। अनि जसले भर्खर फर्स्ट टाइम हेर्नुहुँदैछ please do subscribe to his channel, अन्त लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। जोजोले राम्रो राम्रो कन्टेन्टहरू लिएर आउनुहुन्छ बादमा फ्युचरमा है। सो
र अब मेरो आजको भिडियो चाहिँ यहीँ नै एन्ड गर्छु है। अनि तपाईँहरू सधैँभरि बिन्दास र खुसी रहनुहोस् है। Thank you for watching this video.
अन्त लास्ट फाइपुला टासुदिलेक सेवा र सेवाने एन्ड कामरिमो नमरी बाची दैवले साची फेरि भेटाउन।
फेरि भेटौँला।
Okay, bye bye and take care.